तपाईहरु पनि महिनाको 2 लाख 3 लाख पैसा चाहिँ घरमै बसेर कमाउन चाहनुहुन्छ। तपाईहरुले पनि महिनाको 2 लाख 3 लाखदेखि 5 लाख 10 लाख 20 लाख तपाईले जति धेरै काम गर्नुहुन्छ त्यति धेरै पैसा चाहिँ घरमै बसेर केही पनि काम नगरेर घरमै बसेर पैसा कमाउन मन छ। यदि मन छ भने त्यसको दम भनेको के हो त भन्दाखेरि सबैभन्दा ठुलो पैसा दिने प्लेटफर्म भनेको के हो त भन्दाखेरि युट्युब हो। इतिहासमै सबैभन्दा धेरै यदि कुनै पनि प्लेटफर्म यो सोसल मिडिया प्लेटफर्मले चाहिँ पैसा सबैभन्दा धेरै दिन्छ तपाईहरुलाई भने त्यो हो युट्युब च्यानल है। तपाईहरुले चाहिँ युट्युब च्यानल क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि आफूले चाहिँ कन्टेन्टहरू बनाउनु पर्ने हुन्छ। युट्युब च्यानल चाहिँ कसरी क्रिएट गर्न सकिन्छ त आजको भिडियोमा त्यसकै बारेमा कुरा गर्नेछौँ। सो यदि तपाईहरुले चाहिँ मलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् र अब तपाईहरुलाई म सिकाउँदैछु स्टेप बाई स्टेप कसरी चाहिँ हामीले आफ्नो युट्युब च्यानल चाहिँ क्रिएट गर्न सकिन्छ है। सबैभन्दा पहिला चाहिँ तपाईसँग चाहिँ के हुनु पर्यो, गुगल अकाउन्ट चाहिँ हुनु पर्यो है। गुगल अकाउन्ट हुनु पर्यो। त्यसपछि चाहिँ तपाईले चाहिँ आफ्नो च्यानलहरू क्रिएट गर्न सक्नुहुन्छ। यदि तपाईसँग गुगल अकाउन्ट छैन भने चाहिँ गुगल अकाउन्ट क्रिएट गर्नुहोला। त्यसपछि चाहिँ यो भिडियो अन्तिमसम्म हेर्ने प्रयास चाहिँ गर्नुहोला, किनभने एउटाले मात्रै हुँदैन। तपाईसँग युट्युब मात्रै भएर तपाईको युट्युब च्यानल चाहिँ कन्फर्म हुँदैन, तपाईसँग अरू कुनै एपहरू पनि चाहिने हुन्छ। सो त्यसको बारेमा चाहिँ आज म कुरा गर्नेछु, फुल डिटेलमा तपाईहरुलाई म देखाउनेछु। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। सबैभन्दा पहिला चाहिँ हामी स्क्रिनमा आइसकेका छौँ, युट्युबमा आइसकेका छौँ। यदि तपाईहरु पनि युट्युबमा जानुभयो भने यस्तै खालको चाहिँ के देख्नुहुन्छ त, आफ्नो चाहिँ युट्युब देख्नुहुन्छ। अब चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि यसलाई क्रिएट गर्नलाई तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, युट्युबमा आइसकेका छौँ। त्यसपछि चाहिँ हामी यहाँनिर चाहिँ के गर्नेछौँ, यहाँनिर चाहिँ हामीले यो तल देखिराख्नु भएको छ तपाईहरुले, यहाँ तल आफ्नो नाम यु लेखेको छ, यसमा जान सक्नुहुन्छ है। यदि यु लेख्नु भएको छ, यदि तपाईहरुले पहिले क्रिएट गरिसक्नु भएको छ, यहाँनिर च्यानलहरू क्रिएट गरिसक्नु भएको छ भने चाहिँ यहाँ माथि तपाईको चाहिँ के देखाउँछ, नाम देखाउँछ है, यस्तो खालको नाम देखाउँछ। यदि तपाईले चाहिँ च्यानल चाहिँ पहिले क्रिएट गर्नु भएको छैन भने चाहिँ यहाँनिर चाहिँ तपाईको के देखाउँछ, गुगल अकाउन्ट देखाउने गर्छ है, गुगल अकाउन्ट देखाउने गर्छ। अब यो गुगल अकाउन्टमा चाहिँ तपाईले सिधै केही गर्नु पर्दैन, सिर्फ क्लिक गर्ने हो है। क्लिक गरेर आफ्नो आइडी र पासवर्ड हान्ने, त्यसपछि चाहिँ अगाडि बढ्ने है। यसरी अगाडि बढ्नुभयो भने चाहिँ तपाईको नाम यहाँ क्रिएट भएर आउँछ, तर यहाँ चाहिँ तपाईको सबै हुँदैन, यस्तो खालको नाम चाहिँ हुँदैन तपाईको है। क्रिएट भएर चाहिँ आउँछ, यति गर्नुपर्छ, धेरै केही पनि गर्नु पर्दैन। अब तपाईले चाहिँ आफ्नो च्यानललाई कसरी एडिटिङ गर्ने त, च्यानलको नामहरू हैन, फोटाहरू सबै चिजहरू चाहिँ तपाईले यहीँदेखि बनाउनु पर्ने हुन्छ। एडिट च्यानलमा जाने, एडिट च्यानलमा गइसकेपछि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ आफ्नो नाम। यहाँदेखि चाहिँ तपाईले गुगलको नाम हुनसक्छ, अरू कुनै नाम राख्न सक्नुहुन्छ, तपाईले चाहिँ मजाले आफ्नो नाम राख्ने। त्यसपछि दोस्रो नम्बरमा चाहिँ यो चाहिँ हेडलाइन छ। यो हेडलाइन चाहिँ तपाईले आफ्नो इच्छाले आफ्नो मर्जीले चाहिँ ह्यान्डल चाहिँ आफ्नो मर्जीले तपाईले बनाउन सक्नुहुन्छ। र तलको चाहिँ यो कपी लिङ्क, तपाईले चाहिँ यो कपी लिङ्क चाहिँ यो अटोमेटिक बन्छ, यो तपाईले बनाउन मिल्दैन। यो चाहिँ च्यानलको कपी, यदि तपाईले च्यानलको लिङ्कहरू चाहिँ कसैलाई दिनुपर्ने छ भने यहाँबाट पनि कपी गर्न सक्नुहुन्छ। अब चाहिँ तपाईको रह्यो डिस्क्रिप्सन। डिस्क्रिप्सन भनेको के हो भन्दाखेरि तपाईको च्यानल कसरी भिजिट गर्यो भने चाहिँ कस्तो खालको तपाईले भिडियोहरू बनाउनुहुन्छ, कस्तो खालको चाहिँ के गर्नुहुन्छ भनेर चाहिँ यहीँ डिस्क्रिप्सनमा लेखेको हुन्छ। सो यो डिस्क्रिप्सनमा तपाईले आफ्नो लिङ्कहरू, फेसबुकको लिङ्कहरू, इन्स्टाको लिङ्कहरू, टिकटकको लिङ्कहरू पनि राख्न सक्नुहुन्छ। मान्छेहरू चाहिँ तपाईको डिस्क्रिप्सनबाट पनि धेरै ठाउँहरूमा जान सक्नुहुन्छ है। तपाईले इन्फर्मेसन भिडियोहरूको लिङ्कहरू पनि यहाँ राख्नुभयो भने चाहिँ त्यहाँदेखि चाहिँ मान्छेहरूले भिजिट गर्नुहुन्छ है। सो तपाईको चाहिँ फलोवर्सहरूले भिजिट गर्न सक्नुहुन्छ। यति गरिसकेपछि अब तल यहाँ प्राइभेसीमा चाहिँ यो चाहिँ अन गर्न सक्नुहुन्छ तपाईले, अरू चाहिँ तपाईले केही पनि गर्नुपर्ने हुँदैन। र त्यसपछि चाहिँ यहाँनिर आफ्नो फोटो अनि ब्याकग्राउन्डमा कभर फोटो पनि लगाउन सक्नुहुन्छ। यो गरिसकेपछि माथि थ्री डटमा जाने, थ्री डटमा गएपछि सेटिङमा जाने। सेटिङ चाहिँ यहाँनिर तपाईँले एकदमै हेर्नुपर्ने हुन्छ है। सेटिङ चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। जनरलमा जाने, जनरलमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, यो रोटेट सर्टलाई चाहिँ तपाईँले बन्द गर्नुपर्ने हुन्छ। सबै कुराहरू चाहिँ यहाँ हेरे जसरी यहाँ जस्तो देख्नु भएको छ यस्तै खालको हुनुपर्ने छ। यो अन अफहरू चाहिँ हुनु हुँदैन है तपाईँ जनरलमा जानुभयो भने। त्यस्तै गरी हामी चाहिँ तल आउनेछौँ। तल आइसकेपछि चाहिँ तपाईँले प्राइभेसीमा जानुभयो भने पनि यहाँदेखि तपाईँले देख्न सक्नुहुन्छ। कसैलाई तपाईँले ब्लक गर्नु भएको छ भने यहीँ देखिन्छ। युट्युब टर्म अफ सर्भिस भन्ने पनि यहीँ देख्नुहुन्छ। यसलाई चाहिँ allow user to mention me भन्ने चाहिँ अन गरेर राख्नुहोस् है। यो किन राख्ने त अन गरेर भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कसैले मेन्सन गर्न चाह्यो भने चाहिँ गर्न सक्छ। अबाउट लोकेसन यहाँ हेर्न सक्नुहुन्छ है। तपाईँले यहाँ लोकेसनमा गएर चाहिँ आफ्नो लोकेसन पनि लगाउन सक्नुहुन्छ। लगाउनु भयो भने एकदमै बेस्ट हुन्छ है। सो लोकेसन चाहिँ तपाईँले सकेसम्म चाहिँ नभुल्नुहोस् है। लोकेसन लगाउन चाहिँ के गर्नुहोस्, सकेसम्म नभुलेकै राम्रो है। त्यस्तै गरी तपाईँले यहाँ एक्सेसिबिलिटीमा जान सक्नुहुन्छ, यसलाई चाहिँ अफ गर्न सक्नुहुन्छ एक्सेसिबिलिटी। यहाँनिर धेरै कुराहरू छन् जुन चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँहरूको च्यानल चाहिँ बनेर रेडी भयो। अब चाहिँ भिडियोहरू कसरि बनाउने अनि भिडियोहरू कसरी हाल्ने, कसरी कहाँदेखि पोस्ट गर्ने भन्नुहुन्छ भने चाहिँ यहाँ क्रिएटमा गएर तपाईँहरूले चाहिँ यदि तपाईँको छोटो भिडियो छ, 3 मिनटभन्दा सानो भिडियो छ भने चाहिँ यहाँदेखि पोस्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको 3 मिनटभन्दा लामो भिडियो छ भने चाहिँ यहाँ तलदेखि यहाँ हेर्न सक्नुहुन्छ है, यसमा गएर चाहिँ लङ भिडियो चाहिँ पोस्ट गर्न सक्नुहुन्छ है। Short video, long video, live, अनि त्यस्तै गरी तपाईँ चाहिँ यहाँ पोस्ट पनि गर्न सक्नुहुन्छ। फोटाहरू पनि तपाईँहरूले यहाँ चाहिँ अपलोड गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँहरूले चाहिँ पुलिङ पनि गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँले कुनै क्वेसन सोध्ने अनि यास अर नोमा पनि त्यसरी चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, आफ्नो चाहिँ कुराहरू राख्न सक्नुहुन्छ है। सो त्यति भइसकेपछि अब चाहिँ तपाईँले यहाँदेखि पोस्ट गर्न सक्नुहुन्छ। र अब चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा म तपाईँहरूलाई भन्दैछु है। अब चाहिँ तपाईँहरूले एकदमै ध्यान दिएर सुन्नुहोस् है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ, तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने छ है। सबैभन्दा पहिला चाहिँ एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ तपाईँले सबै कुराहरूको लागि, वाइटी स्टुडियो भन्ने है। यहाँ प्ले स्टोरमा जाने, प्ले स्टोरमा गइसकेपछि वाइटी स्टुडियो यहाँ तल छ हेर्नुहोस्, वाइटी स्टुडियो यो वालालाई चाहिँ तपाईँले इन्स्टल गर्नै पर्ने हुन्छ है। यसलाई इन्स्टल गरेर आफ्नो जुन गुगल अकाउन्टबाट तपाईँले युट्युब बनाउनु भएको छ त्यही गुगल अकाउन्टबाट यो लगइन गर्नुभयो भने तपाईँको भिडियोमा कपिराइट आएको, तपाईँको भिडियोहरू कस्तो छ सबै कुराहरू चाहिँ त्यहाँ डिटेलमा देखाउँछ। यदि तपाईँहरूले चाहिँ वाइटी स्टुडियोको बारेमा भिडियो चाहनुहुन्छ भने चाहिँ म तपाईँहरूको लागि चाहिँ एउटा अलग्गै भिडियो बनाउँछु, त्यसको लागि चाहिँ तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ। यदि मलाई सब्सक्राइब गर्नु भएको छैन भने सबैजनाले चाहिँ सब्सक्राइब गरेर मसँग जोडिहाल्नुहोस्। यदि मलाई युट्युब फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने चाहिँ फेसबुकमा पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ, मलाई चाहिँ फेसबुकबाट पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ है। सबैजनालाई चाहिँ thank you so much. सबैजनाले चाहिँ मलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर अनि बेल आइकन थिचेर चाहिँ जानुहोस् है।